एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सत्तारूढ दलबीच हिजो भएको 3 घन्टे छलफल निकै गम्भीर र महत्त्वपूर्ण भएको मधेसी मोर्चाका नेताहरूको भनाइ छ। हिजो मोर्चाका नेताहरूले सरकारसँग यसरी खिचातानी र तन्काउँदै लैजाने हो भने अब सम्बन्ध विच्छेद गर्नुपर्ने निर्णय पनि गर्नुपर्ने दिन आइसकेको बताएका थिए। मधेसी मोर्चा सरकारप्रति निकै आक्रोशित रूपमा प्रस्तुत भएपछि अब फेरि राजनीति कसरी अगाडि बढ्ला? बैठकमै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन तपाईहरूले साँच्चीकै रोक्न खोजेको प्रश्न मधेसी मोर्चाको अगाडि राख्दा मधेसी मोर्चाका नेताहरूले कस्तो उत्तर दिनुभएको होला, जान्ने प्रयास गर्नुहोस्। आज कार्यक्रममा हामीसँग हुनुहुन्छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका प्रमुख घटक तराई मधेसी सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष महेन्द्र राय यादवजी। उहाँलाई स्वागत हो। महेन्द्रजी, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
हिजो सरकारलाई, प्रचण्डजीलाई तपाईँहरूले चाहिँ समर्थन फिर्ता लिन्छौँ, तपाईँसँग सम्बन्ध विच्छेद गर्छौँ धम्की दिनुभएको हो कि यो भित्र वास्तविकता पनि छ?
होइन, हामीले धम्की दिएको पनि होइन, फिर्ता लिने कुरा पनि गरेका छैनौँ। सवाल के हो भने यो 6 महिना भयो सरकारलाई समर्थन दिएको र हामीले 3 बुँदा सम्झौता गरेका छौँ, सहमति गरेका छौँ र सरकारले हामीसँग यो यो काम गर्छौँ, जसको एउटा सरकारबाट हुने काम, अर्को काम भनेको संविधानसँग जोडिएका विषयहरू।
हो।
अहिले सरकारबाट हुने काम 6 महिना भइसक्यो, शहीद घोषणा गरेको छैन, क्षतिपूर्ति दिएको छैन। दोस्रो कुरा, अब त्यहाँ जुन मुद्दा फिर्ताको कुरा थियो, मुद्दा फिर्ता भएको छैन, एउटा पनि फिर्ता भएको छैन 6 महिनामा, एकजनाको पनि भएको छैन। उल्टै के भएको छैन, अहिले मधेस आन्दोलन भएका व्यक्तिहरूलाई मुद्दा आएन पक्र्ने थुन्ने काम अहिले भइरहेको छ। तेस्रो, आयोग बनायो, आयोग अहिले फङ्सनमा छैन, न उसलाई पैसा दिएको छ न मेन पावर दिएको छ, त्यो त्यसै नियुक्ति गरेर त्यो बसिरहेको छ। भन्दाखेरि सरकारले के गर्न खोजेको? त्यस कारण हामीले के भने 6 महिनाको मूल्याङ्कन गरौँ। तपाईँले जुन हामीले समर्थन दियौँ त्यो समर्थनको के हो उपयुक्तता?
तपाईँहरूले अल्टिमेटम पनि दिनुभएको छ नि, होइन र?
होइन होइन, म भन्दैछु। त्यस कारणले मैले चाहिँ हामीले चाहिँ त्यो कुरा राख्यौँ। दोस्रो, संविधानसँग जोडिएका विषय तपाईँले त सहमति गर्नुभयो, यो सहमति पालन हुन्छ कि हुँदैन? तपाईँहरूको 3 दलको होइन सबै भागभन्डा मिल्छ। तपाईँहरूको अहिले न्यायालयमा कुरा मिल्यो, एमाले भागभन्डा पायो, अहिले भर्खरै निर्वाचन आयोगमा तपाईँहरूको भागभन्डा मिल्यो, सबै राज्यको निकायमा तपाईँहरूको भागभन्डा मिल्दै जाने र 3 दल मिलेर संविधान बनाउनु भएको छ भने 3 दल मिलेर यो संविधानमा सत्तामा हुँदाखेरि, एमाले र माओवादी सत्तामा हुँदाखेरि यो मुद्दा सम्बोधन नगरिकन, जनजाति मधेसीको मुद्दाहरू सम्बोधन नगरिकन यो संविधान कार्यान्वयन हुँदैन एकातिर भन्ने, संविधानमा होइन भागभन्डा तपाईँहरू लिने। अहिले आएर तपाईँहरू अलग हुँदाखेरि एमालेको भनाइ जे छ त्यो छोडिदिनुहोस्, तपाईँहरूले गर्ने काम त गर्नुहोस् न, तपाईँ गर्ने काम गर्नुहोस्, परिमार्जन सहित मुद्दा होइन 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 होइन, एकमत।
सरकारभित्र रहेका सत्तारूढ दलभित्र पनि एकमत छैन नि अध्यक्षज्यू।
त्यसै कारणले एकमत छैन भने यो कुरा त अगाडि बढाउनु पर्यो। भएन भएन हाम्रो सहमतिलाई तपाईँहरूले सम्झौतालाई होइन न
प्रतिपक्षीको त के पो कुरा गर्ने अध्यक्षज्यू, मलाई भनिदिनुहोस्। हिजो लेखा समितिको निर्वाचनमा हामीले हेऱ्यौँ, सत्तारूढ दलभित्रै रहेका राप्रपाले एमालेको क्यान्डिडेटलाई मतदान गरेको छ।
हो
सत्तारूढ दलभित्र एकमत नभइसकेपछि नैतिकताको आधारमा त यो सरकार कमजोर भइसक्यो। अब
होइन होइन ठिक छ, होइन सत्ता पक्षको आफ्नो अब के छ भागभन्डामा उतै जाओस्, होइन होइन सत्ता पक्ष होइन होइन होइन, हामीले त केही अनुभूति गरेको छैन।
तपाईँहरू पनि सत्ता पक्ष हुनुहुन्छ, तपाईँहरूले अनुभूति गर्नु भएको छ?
हामीलाई त झन् उल्टो हाम्रो कार्यकर्तालाई, हाम्रो जनतालाई होइन दुःख दिने काम भएको छ। अहिले उहाँहरू सबै मधेसमा देशभरिमा होइन चुनावको तयारीमा छ। अहिले समूह प्रशासनहरू हाम्रो कार्यकर्ता र मधेसी दलहरूले दबाउने काममा लगिरहेको छ, मुद्दा मामला यो स्थिति छ। त्यस कारण हामीले समीक्षाको कुरा गऱ्यौँ र हामीले के भन्यो, सरकारलाई यो सम्झौता कार्यान्वयन हुन्छ कि हुँदैन, यो तोड्ने हो भने तपाईँहरू भन्नुहोस् तोड्छु, होइन, त्यसपछि हाम्रो बाटो त खुला हुन्छ, हामी त चाहेको होइन।
यत्रो गोली खाँदा, यत्रो शहीदको होइन रगत बग्दा पनि तपाईँहरूलाई हामीले समर्थन गरेर यो सरकारले एउटा निकास पाउँछ। तपाईँहरू पछि इमान्दारी भएर अगाडि बढाउनुहोस्। तपाईँहरूले इमान्दारी साथ अगाडि बढाउनु भएन भने कसरी समस्याको हल हुन्छ? हामी जिम्मेवार हुन्छौँ। त्यस कारण हामीले उठाएको मुद्दाहरूलाई सम्बोधन गरौँ। होइन होइन
तपाईँहरूको निर्क्योल यो हो, तीन दल फेरि पनि निर्वाचनको लागि एक ठाउँमा पुगेको हो।
होइन, पुग्ने सम्भावना देखिन्छ होइन। अहिलेसम्म उहाँहरूको व्यवहारले हामीले के भनेका थियौँ भने पहिले संशोधन पास गरौँ, त्यसपछि यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढाउँ, संशोधनलाई लावारिस छोडिदिने, टेबल गरिदिने, त्यसपछि छोडिदिने। र हामीले के भने पास गरौँ।
तपाईँहरू त ललिपपमा फस्नुभयो नि अध्यक्षजी, तपाईँहरू त सुरुकै दिनदेखि 6 महिनासम्म ललिपप चुस्दै बस्नु भएको छ।
होइन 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 ललिपप
तपाईँहरूलाई ललिपपको त्यो गुलियोले चाहिँ तपाईँहरूलाई चाहिँ पुगेको जस्तो देखेका छौँ हामीले।
होइन, ललिपप छँदै छैन। हामीले वास्तवमा यो संविधानमा भएका उपलब्धिहरू, किनकि यो संविधान त हामीले प्रतिगामी संविधान चलायौँ मान्दैनौँ, तर हाम्रो मागलाई सम्बोधन हुन्छ, परिमार्जन सहित हुन्छ भने हामी मान्न तयार छौँ। र सबै निर्वाचनमा हामी सहभागी हुन तयार छौँ। सबै निर्वाचनमा हामी निर्वाचन विरोधी होइन। लोकतन्त्रमा निर्वाचनै
तपाईँहरू भन्दै हुनुहुन्छ निर्वाचनको विरोधी होइन, तर निर्वाचन हुन दिन्न भन्नुहुन्छ।
होइन होइन होइन, त्यही त त्यो निर्माण हुनु पर्यो, निर्वाचनको वातावरण बनाउनु पर्यो। पहिले संशोधन पास गर्नु पर्यो परिमार्जन सहित, त्यसपछि बल्ल निर्वाचनको हुन्छ।
मधेसी मोर्चा निर्वाचनमा जानदेखि डराउने चाहिँ किन?
होइन होइन, किन डराउँछ मधेसी मोर्चा? किन डराउँछ?
अनि किन निर्वाचन हुन दिन्न भन्नुहुन्छ?
होइन होइन होइन, हुन्न, होइन पहिले वातावरण होइन होइन होइन, पहिले वातावरण बनाउनु पर्यो।
अहिले सरकारलाई निर्वाचनको मिति घोषणा गर्न नदिने मोर्चा होइन र?
हामीले कहिले भनेको छैनौँ घोषणा गर्नु, होइन होइन, वातावरण यो संशोधन पास गरेर वातावरण बन्छ।
वातावरण कहिले बन्छ?
एउटा भन्नुहोस्, यो देशमा चारवटा शक्ति हो, काङ्ग्रेस, एमाले, माओवादी तिनवटा संविधान बनाए। मधेसी मोर्चालाई गरेको कुनै पनि राज्यको निर्णयमा, कुनै पनि होइन जटिलतामा मधेसी मोर्चाको निर्णयबाट मुलुक एक इन्च अगाडि बढ्दैन र यो संविधान लागू हुँदैन। यो त हामीले भन्दा पनि काङ्ग्रेस, एमाले, माओवादीले भन्छ। मधेसी जनजातिको मुद्दालाई सम्बोधन गरिएन भने, संशोधन भएन भने यो संविधान लागू हुँदैन ठहर छ। अहिले उहाँहरू भएको उपलब्धिलाई क्रान्तिलाई प्रतिक्रान्तितिर लगिरहेको छ, एमाले धक्लिरहेको छ। भएको उनीहरू अहिले पनि भन्छ कि संहिता हाम्रो एजेन्डा छैन, संहिताबाट देशको होइन साझेदारी हुन्छ, बराबरीको हक अधिकार हो। अहिले त उहाँहरूलाई गाह्रो भएको छ, किनकि यो संविधान एकल जाति एकात्मक छैन।
तपाईँहरूलाई यस्तो महसुस भएको हो अध्यक्षज्यू, संविधान व्यवस्थापिका संसदमा पेश भएको संशोधन प्रस्ताव अल्पत्र परेको अवस्था हो।
होइन,
अब
अगाडि नबढ्दाखेरि त अल्पत्रै त हो नि त, अल्पत्रै हो नि। हामी त भन्छौँ अगाडि बढाउँ, यसलाई पास गरौँ, सरकार जिम्मेवार छैन।
कसको कारणले अल्पत्र पर्यो?
होइन यो होइन होइन, सरकारको कारणले हो।
सरकारको कारणले हो, प्रतिपक्षीको कारणले हो वा तपाईँहरूको कारणले हो?
हाम्रो कारण के हो? हाम्रो त मुद्दा अहिले पनि परिमार्जन भनिरहेको छ, हाम्रो हामीसँग सहमति गरेको छैन। यो मुद्दा चाहिँ अहिले पनि परिमार्जन साथ ल्याओस् सरकारले। किन परिमार्जनको कुरामा ठोस कुरा पनि ल्याउँदैन? सबै आलटल गर्ने त सरकार हो। उसको नियतमाथि हामीलाई शङ्का लाग्यो के निर्वाचनको प्रक्रिया अगाडि बढाउने, हाम्रो मुद्दालाई रास्ते बाटोमै छोडिदिने, टेबल गरिदिने उसको कर्तव्य हुन्छ। उसले पास गराउनुपर्छ सरकारले, नैतिक दायित्व उसको। भोलि पास भयो भने यो सरकार जिम्मेवार हुन्छ। यो देशमा नयाँ द्वन्द्व हुन्छ भने एमाले भन्दा बढी यो सरकार जिम्मेवार हुन्छ, किनकि यिनीहरू सत्तामा हुँदाखेरि सबै समाधान हुने, तिनटै मिलेर संविधान बनाए। अनि काङ्ग्रेसले त्यति बेला होइन दुईवटा प्रस्ताव ल्यायो, एमाले म मान्दिनँ, अहिले संविधान संशोधन गरौँ, त्यही एमाले संशोधन पास गर्यो। यिनीहरू सत्तामा जानको लागि यो मुद्दा जुन छ नि त्यो बार्गेनिङ पोइन्ट राखेको छ। यो मुद्दाहरू चाहिँ संशोधनको मुद्दाहरू जीवित रहोस्, यसैमा उलटफेर 3-3 दिन गर्ने। हामीले पनि विगतमा काङ्ग्रेसलाई समर्थन गर्यौँ, अहिले पनि गर्यौँ, तर अबको अवस्थामा त्यो स्थिति छैन। यो पास गरोस् परिमार्जनसहित, त्यसपछि निर्वाचनको वातावरण बनाउनु बन्छ, निर्वाचनमा भएका ऐन नियम कानुनमा परिवर्तन गर्नुपर्ने हुन्छ, केन्द्रको चुनाव गरोस्, प्रदेशको मातहत स्थानीय चुनाव हुन्छ। हामी त्यो भन्दै आएका छौँ। यिनीहरूले चुनाव गराएर पनि कमल थापाको चुनाव हुन्छ। यो चुनावको कुनै औचित्य हुँदैन, कुनै नेसनल इन्टरनेसनल समुदायले होइन होइन, हामी के को बाधक हो?
त्यही त बाधक तपाईँहरू हो।
बाधक
तपाईँहरू यही भन्दै हुनुहुन्छ, तपाईँहरूको भित्री चाहना पनि चुनाव नहोस् र हामी त हुनै दिन्न भन्दै हुनुहुन्छ।
होइन, हामीलाई चुनावमा सहभागी गराइएन, वातावरण बनाएन भने हामी त्यसै जाने स्थिति छैन।
तपाईँहरूले पो चुनावलाई बहिष्कार गर्ने, जनतालाई त तपाईँहरू बहिष्कार गर भन्न मिलेन नि।
होइन होइन, जनता होइन, जनताले के बहिष्कार छ गर्दैन। सुन्न, होइन अहिले सुन्न, अहिले चुनाव
राजनीतिक दलले बहिष्कार गर्न पाउँछ तर जनतालाई बहिष्कार गर भन्न पाएनन् नि। यदि तपाईँहरूको विरोधका बीच र तपाईँहरूको बहिष्कारका बीच यदि बहुसङ्ख्यक मधेसी जनताले मतदान गर्यो भने तपाईँले स्वीकार गर्ने कि नगर्ने?
होइन, सुन्न, कुनै जनता होइन, त्यो विगतमा पनि मधेसीहरू राजाको समयमा पनि मधेसीहरू गए कि बन्दुकको नालमा होइन, सुरक्षा घेरामा मतदान गरेर त्यो समस्याको हल हुन्छ? त्यो सम्भवै छैन। त्यसरी हुन्छ चुनाव गरायो भने। अहिले मात्र मधेसमा होइन, पहाडमा नुवाकोटमा होइन 19 राउन्ड गोली चल्यो, के किन चल्यो? त्यहाँ चुनाव हुन्छ? पर्वतमा आन्दोलन छ, खोटाङमा आन्दोलन छ, पहाडमा पनि आन्दोलन छ। अनि यो संघीयतालाई समाप्त पार्नको लागि अहिले जुन आयोगको प्रतिवेदन हो, यो त वास्तवमा चुनाव नगराउनुको लागि हो नि।
यसले चुनाव भन्छ। काङ्ग्रेस एमाले माओवादी स्वयं चुनावको लागि तयारी छैन।
होइन, दलका नेताहरू चाहिँ कस्तो कस्तो विश्वविद्यालय पढेका हुन्, एउटै कुरालाई चाहिँ फरक फरक कुरा बुझ्ने भने
होइन होइन होइन, कसो होइन, पऱ्यो भने यो भन्नुहोस् न, जनतालाई अधिकार दिने कुरा हो, जनतालाई सेवा गर्ने कुरा हो, अनि 50,000मा राखेर सेवा हुन्छ? योभन्दा त पञ्चायतकाल राम्रो थियो नि, कि एउटा गाविसमा बिहान जनता जान्थ्यो, साँझमा काम गरेर घरमा आउँथ्यो। अहिले त पहाडको पर्वत जिल्लामा 5 दिन लाग्छ उसो एउटा गाउँ सचिवको एउटा गाउँमा जानको लागि, एक हप्ता लाग्छ। सरकारले त बनाइदिनु पर्यो होटल, सलाइने बनाइदिनु पर्यो भने त्यहाँ खाने बास व्यवस्था गर्नु पर्यो। एक एक महिनामा कहीँ हुन्छ एउटा गाविसलाई? यो पाएको हो किन? यो के हो? लोकतन्त्र हो? यो जनताको सेवा र सुविधा हो। अहिले हामीले सेवा केन्द्रको कुरा गर्छौँ, घर दैलोमा गर्छौँ, अनि सेवा घरमै पुगोस् भन्ने चाहना राख्ने ठाउँमा जनतालाई 5 दिन उसको बाटोमा लगाइदिने 50,000। त्यस कारणले होइन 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 होइन
सबैलाई निर्वाचनमा भाग नलिकन चाहिँ सत्तामा बाँडफाँड चाहियो। राज्यलाई उपभोग गर्ने कुरामा चाहिँ दलहरू बिचमा कुनै मतभिन्नता रहेनछ।
यो तिनटै दलले यसरी संविधान बनाउने होइन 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 मोर्चा होइन, मोर्चा छैन।
त्यसमा मोर्चा छैन, त्यसमा मोर्चा छैन।
मोर्चा हामीले बनाएको संविधानमा परिवर्तनको लागि हाम्रो त पुनर्लेखनको कुरा थियो, तर हामीले पछि संशोधन गरौँ, यसलाई लिएर जाउँ, भएको उपलब्धि गुम्ने खतरा हो, हामीले चिन्ता त्यो हो। हामीलाई खतरा कहाँ हो भने यो
तपाईँहरू भन्दै हुन्छ देशको स्थिति चिन्ता मलाई छ, एमाले त सबैभन्दा बढी चिन्ता मलाई छन् भन्दै हुनुहुन्छ।
एमाले के चिन्ता छ?
कङ्ग्रेस र माओवादीको सरकारले यो देशको चाहिँ निकास दिने अहिलेको सबैभन्दा उत्तम यही सरकार हो भन्ने दावी गर्दैछन्।
होइन होइन, एमाले त घाँडो भएको छ संविधान। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने एमालेको योजना। उसले भन्छ सङ्घीयता मेरो एजेन्डै होइन, गणतन्त्र हाम्रो एजेन्डै होइन, अहिले पनि भन्छ नि एमालेको केही नेताहरूले। त्यहाँ भएका आदिवासी जनजातिहरूलाई अलिकता दृष्टिकोण पुगेको छैन। उहाँहरू दृष्टिकोण पुग्दै भएको भए एमाले ठिक ठाउँमा आउँथ्यो। त्यहाँ मधेसी जनजाति समस्या हो यिनीहरूभन्दा पनि। होइन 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 होइन
तपाईँहरूलाई पनि यस्तो लागेको छैन र भने जुन संशोधन प्रस्ताव संसदमा पेश भएको छ यो पास हुने प्रस्ताव नै होइन नि अध्यक्षजी,
होइन होइन, प्रस्ताव हुने, प्रस्ताव पास हुने हो। यो त विगतकै सम्झौता होइन होइन, सङ्ख्या छैन होइन।
सङ्ख्या नै छैन, कसरी पास गराउनुहुन्छ?
मलाई लाग्छ कि एमाले होइन न, जबरजस्ती होइन, एमाले हिजोसम्म हामी टेबुलै गर्न दिँदैनौँ।
जबरजस्ती पास हुन्छ?
किन टेबुल गर्न दियौँ? भोलि प्रक्रिया पर्छ नि, एमाले आउँछ। एमाले भित्र छ नि, एमाले मधेसी छैन, जनजाति छैन, तिनीहरू इमान्दार छैन, तिनीहरू आफ्नो हक अधिकार छैन, भोलि मधेसमा जानु छैन। एमाले एमाले होइन होइन होइन, यस्तो गर्यो होइन होइन, सुन्न सुन्न सुन्न, होइन
संविधान ल्याउने बेलामा त देखेनन् त्यस्ता एमाले कङ्ग्रेस माओवादी भित्रका मधेसीहरू आज आउलान् भनेर तपाईँहरू आश गरेर चाहिँ फेरि चाहिँ भोलिका दिनमा निराश हुनुभयो भने चाहिँ त्यसको फेरि चाहिँ तपाईँ हामी मान्दैनौँ भन्नुहोला।
होइन, यो संविधान छल कपटले बनाएको हो। सबै नियम कानुनहरूलाई निस्तेज पारेर 24 घन्टा 48 घन्टामा संविधान बनाएको। यस्तो संविधान हुन्छ? दोस्रो, संविधानमा हुइप लगाउने काम गरे, सभासदहरूलाई हुइप लगाएर कहीँ संविधान सभामा हुइप लाग्दैन, दुनियाँको कुनै पनि इतिहास छैन। तर नेपालमा अनहोनी कामहरू भए, अभूतपूर्व कामहरू भए, जो सभासदहरूलाई के अरे हुइप लगाउने निर्णय गरे, कानुन बनाए, यसले संविधानका सभासदहरूले हिम्मत गर्न सकेन। ती सभासद हाम्रो मान्यज्यूहरूले त्यो हिम्मत गरेको मधेसी जनजाति भने यिनीहरू केही चल्ने आज पनि चल्नेवाला छैन। समस्याको जरो यहाँ पनि हो। त्यस कारणले के हो भने एमाले आउँछ, एमाले देशमा राजनीति गर्ने भने आउँछ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिन्छ भने संहितासहितको चाहिन्छ भने आउँछ, भने संहितालाई समाप्त गर्नेको योजना हो एमालेको, गणतन्त्रलाई समाप्त गर्ने योजना हो। त्यस कारणले यसरी यो जुन अहिले आयोग बनाएर देशमा होइन 50,000मा मधेसमा 50,000मा 52%मा 400 गाउँ गाविस बनाएर मुलुक चल्छ, यो सम्भवै छैन। यो सबै संहितालाई समाप्त गर्ने, जनताले भोलि भनिदिउँ यो बेकार यो संहिता आयो, मलाई चाहिँ एक दिनमा आउने बाटोमा होइन 5 दिन लगायो, 10 दिन लगायो, इन्साफ भएन, यस्तो केही हुन्छ? भन्नुहोस्, गाविस कहीँ व्यवस्थापिका हुन्छ? अहिलेको संविधानमा गाविस व्यवस्थापिका हो, होइन होइन होइन
जनतालाई धनी बनाउने कि नेतालाई धनी बनाउने मलाई भनिदिनुहोस् त। व्यवस्था र गणतन्त्र वा संहिता भनेको जनतालाई सुविधा र जनतालाई धनी बनाउने भन्ने होइन, हामी जनतालाई अधिकार दिने भन्ने होइन।
होइन गावि होइन, त्यो ठिक छ, होइन होइन, जनतालाई शान्ति सुरक्षा समृद्धि सबै चाहिन्छ, तर यो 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 संविधानले दिन्छ? मैले अहिले भने कि गाविस अहिले पनि व्यवस्थापिका हो र व्यवस्थापिका र कार्यकारी दुइटै हुन्छ, त्यो गाविस चलाउँछ। जहाँ अशिक्षा छ, जहाँ गरिबी छ, जहाँ कुनै बजेट छैन, त्यसलाई अधिकार दिएको छ। यो के हो? संहितालाई समाप्त गर्ने होइन। प्रदेशको मातहत हुनुपर्छ, त्यो सबै अधिकार हटाउनुपर्छ, त्यसको मातहत हो।
त्यो भन्ने नेतालाई चाहिँ हालिमुहाली गर्ने दिने भने त हो नि होइन।
होइन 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 होइन, प्रदेश होइन
गाविसमा यदि गाविस बलियो भने जनता बलियो हुन्छ नि।
होइन होइन जनता होइन होइन होइन, जनतालाई विकासको मोडलमा लिएर चलौँ।
गाविसका जनता चाहिँ प्रदेशमा किन आउँछन्?
जनता भनेको त पार्टी सिस्टम हटाउँ, गैर लिएर होस्। पार्टी सिस्टम राख्दाखेरि जनतामा होइन शान्ति हुन्छ। यो राजनीतिक पार्टीहरूको त्यहाँ झै झगडा हुन्छ। भारतमा यत्रो सभा अरब देशमा होइन बिना पार्टीले मुलुक चलाएको छ। एउटा गाविसलाई 1 करोड रुपियाँ छ सालको आइसी, 5 करोड रुपियाँ हुन्छ एउटा गाविस, 8 करोड रुपियाँ हुन्छ। हाम्रो यहाँ के पैसा छ? 5000 जनसङ्ख्या छ, न्यूनतम 5000 जनसङ्ख्या छ। विगतमा पनि हामीले त समान जनसङ्ख्याको आधारमा हामी गाविस भनिरहेका छौँ। मधेसमा 52% छ भने त्यो हिसाबको जनसङ्ख्या गाविस हुनु पर्यो, होइन? पहाडमा पनि त्यही हिसाबले हुनु पर्यो। भन्दाखेरि मधेसमा चाहिँ जनसङ्ख्याको औचित्य समाप्त गरिदिने, 52%मा चाहिँ 227वटा चाहिँ प्रतिनिधि राख्ने, अनि त्यसलाई चाहिँ राष्ट्रिय सभामा राख्ने। कहाँ चाहिँ राष्ट्रिय सभामा? यो पञ्चायतकालीन मानसिकता होइन। पार्टी चाहिँ नयाँ हुने, क्रान्तिकारी हुने, होइन? घोषणापत्रमा लेख्छ पहिचान र सामर्थ्यको आधारमा।
तपाईँहरू पनि भन्नुहुन्छ मधेसी जनतालाई अधिकार दिनु।
सुन्न, होइन
मधेसी जनतालाई अधिकार भनेको त गाविसलाई बलियो गरेर दिने हो नि, होइन र?
होइन होइन होइन, गाविसलाई व्यवस्थापिका बनाएर हुन्छ, गाविसलाई त चलाउन सक्छ।
कहाँ बनाउने व्यवस्थापिका?
सुन्न, होइन, 12 क्लास, सुन्नु, 12 क्लाससम्म उसले शिक्षाको सबै पाठ्यक्रम निर्णय गर्न सक्छ अहिले गाविसको, त्यो स्तर हो। अहिले गाविसलाई नगरपालिका बनाउने स्तर छ। अहिले सरकारको जुन नीति हो, जुन गाविसलाई अहिले नगरपालिकामा राखेको छ भने उसको मापदण्ड छ नि, त्यो मापदण्ड विपरीत बदनियतपूर्ण निर्णयले त्यसलाई नगरपालिका बनाइएको छ। नगरपालिकाको मापदण्ड हुन्छ, त्यो कोही पुरा गरिएको छैन। मधेसको जनतालाई काठमाडौँमा 5 जना बसेर एउटा समुदाय एउटै जातिले भाग फैसला गर्छ, त्यो सम्भवै छैन। कसले मान्छ? पहाडमा पनि मान्दैन जनजाति, होइन?
तपाईँहरूले इक चाहिँ किन तपाईँहरूलाई सोध्दैनन् भनेर इक गर्ने?
मान्दैन, होइन? हामीलाई सोधिएन होइन नि, हामीले संविधान
मधेसलाई जान्नको लागि मधेसी नै हुनुपर्छ र भने गैर मधेसीले बुझ्दैन मधेसको बारेमा।
होइन होइन, स्वाभाविक रूपमा यो देश समानुपातिक र समावेशी हो। समानुपातिक हिसाबले राज्यको सबै निकायमा हुनुपर्दछ। अहिले कानुन पास भएको छ, के यिनीहरू लागू गरेको छ? यो संविधानको खिल्ली उडाउनु त यी दलहरू हुन्। लेखेको छ कि 25वटा भन्दा मन्त्री हुँदैन, अहिले 42वटा भएको छ सबैको पालामा। के संविधान लागू गरेको छ? यो संविधानमा समानुपातिक न्यायालयमा हुनु पर्ने समानुपातिक भएछ। एउटै समुदायको 71-72 जना छ, 5-7 जना चाहिँ मधेसी जनजातीय मुस्लिमहरू छन्। यो के समावेशी हो? यो संविधानलाई पालन गरेको, कानुन गरेको? यो संविधानलाई नलागू गर्ने, उल्लङ्घन गर्ने यी दलहरू नै हुन्। यिनीहरूलाई भागभन्डा चाहिएको छ, एउटा जाति एउटा समुदायको हक अधिकार चाहिएको छ। मान्नुहोस् यो 80मा 71वटा एउटै जातिको भइदियो भने हुन्छ यो मुलुक?
दलका नेताहरूले देशलाई दलदलबाट बचाउनुको सट्टा झन् दिन प्रतिदिन दलदलमा फसाउने काम गरेका छन्।
होइन होइन, यो दलदलमा फसाउने को यति होइन, यो होइन जल होइन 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 मोर्चा होइन मोर्चा होइन होइन, मोर्चाले अन्तरिम संविधानभन्दा होइन राम्रो उत्कृष्ट संविधान, प्रगतिशील संविधान त्यो भएको अधिकार काटिदिने, 138 सबै काटिदिएको छ।
तपाईँहरू होइन, मोर्चा त्यसमा भागीदारी छैन, मोर्चाको भाइ चाहिँ त्यसमा जिम्मा लिनुपर्ने दिन आएको छैन। मोर्चाले यसमा कति पर्सेन्ट जिम्मा लिन्छ?
अधिकार उहाँहरू कटौती गर्ने, क्रान्तिको भएलाई प्रतिक्रान्तितिर लाने, अनि यो संविधान प्रतिगामी संविधान बनाउने, एकल जाति एकात्मक संविधान बनाउने। अहिले 6वटा प्रदेशमा हेर्नुहोस् त के छ, के परिवर्तन भएको छ? केही परिवर्तन भएको छैन।
लागू नै भएको छैन नि, लागू हुनै दिनु भएको छैन नि।
पञ्चायत होइन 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 लागु होइन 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 भएन होइन।
संविधान आएको डे वानदेखि आन्दोलनमा हुनुहुन्छ, डे वानदेखि विरोध गर्दै हुनुहुन्छ, अनि लागू नभएपछि चाहिँ कसरी विकास भयो भन्नुहुन्छ तपाईँहरू?
न्यायालयमा त न्यायालयमा हामी विरोध गऱ्यौँ, न्यायालयमा कानुन पास भयो, हामीले मान्यौँ, तर व्यवहारमा खोइ देख्यो त? अहिले तिनटै दलको भागबन्डा मिल्दाखेरि सबै पाउने, न जनजाति आउँछ न मधेसी आउँछ। उसलाई पनि त सङ्ख्याको आधारमा हुनु पऱ्यो। हामीले भनेको सङ्ख्याको आधारमा देऊ, सङ्ख्याको आधारमा हुनुपर्छ, सङ्ख्याको आधारमा सबै क्षेत्रमा हुनुपर्छ। अहिले हामीले यो 116 सिट मधेसमा जनसङ्ख्याको आधारमा हो। अहिले मधेसको जनसङ्ख्या कुनै महत्त्व छैन। अहिले देशको 23 जिल्लाको जनसङ्ख्या अहिले 62% छ, मधेसको 20 जिल्ला र काठमाडौँ, भक्तपुर, ललितपुर बनाएर। अनि यसरी पहाडको होइन 38वटा जिल्लाबाट अहिले सङ्ख्या कम हुँदै गइरहेको छ। भन्दाखेरि यो अवस्थामा माथिबाट सङ्ख्या तल आउने, तलको सिट सङ्ख्या घटाउँदै जाने हो भने कसरी यो देशलाई अगाडि बढाउन सकिन्छ? कसरी यो यसरी चाहिँ अनुचित काम गरेर हुन्छ? त्यस कारणले
तपाईँहरू सरकारले गरेको वा एमाले, कङ्ग्रेस, माओवादीले गरेका सबै निर्णयहरूलाई अनुचित भन्नु हुँदो रहेछ।
होइन गरेकै अनुचितै कामै गरेको छ नि। मधेसको विरोध, मधेसको हक अधिकारलाई, मधेसलाई होइन वञ्चित गर्न खोजेको त हो नि काङ्ग्रेस एमाले माओवादीले। अहिले पनि यो आएको प्रतिवेदन लागू हुन्छ। 52% 400 750 400 सिट हुन्छ, अनि उहाँहरूको होइन 48% 1000 हुन्छ। अनि यसरी यत्रो बैमानी, यत्रो पक्षपात, यत्रो विभेद गर्न मिल्छ? यो संविधानमा 180 धाराहरू परिवर्तनको हो। सबै धाराहरू हामीले उठाएको छैन। अहिले हामीले त्यसमा 12वटा जुन महत्त्वपूर्ण कुरा हो त्यसलाई उठाएका हौँ। विगतमा पनि जनसङ्ख्याको आधारमा भन्यो, के गरेको परिवर्तन? के गरेको छैन। भूगोलको ठाउँमा जनसङ्ख्या राखिदिएको छ, त्यहाँ पनि पक्षपात छ, मधेसले उचित प्रतिनिधित्व पाउँदैन। त्यस कारण प्रतिनिधित्वको सवाल हो, हाम्रो समानुपातिको सवाल हो। यो दुइटैमा हाम्रो असहमति छ। त्यो त अहिले छँदैछ। त्यस होइन
प्रश्न रूपमा भन्नुहोस् त, तपाईँहरू निर्वाचन हुन नदिन चाहेको हो कि निर्वाचनमा भाग नलिन चाहेको?
होइन, हामी निर्वाचनको लागि वातावरण बनाओस् सरकारले, हाम्रो मुद्दालाई मागलाई सम्बोधन गरोस्, संविधानबाट पास होस् र केन्द्रको चुनाव हुनुपर्छ र प्रदेशको चुनाव हुन्छ। म तपाईँलाई भन्दैछु, काङ्ग्रेस एमाले 5 वर्षसम्म होइन संहिताको चुनाव नगर्ने, प्रदेशको चुनाव नगर्ने, यसो उहाँहरूको योजना छ।
प्रदेशको चुनावै हुँदैन। त्यस कारण हामीले भन्छौँ प्रदेशको चुनाव गरोस्, प्रदेश र स्थानीय चुनाव एक वर्षभित्रमा गरोस्, तिनटै चुनाव एकचोटि गरोस्, तर हाम्रो माग पुरा होस्। हामी चुनावको पक्षमा छौँ। चुनावको हार छ जित आफ्नो ठाउँमा हो। जबसम्म निर्वाचन यो संविधान कार्यान्वयन हुँदैन। मधेसी मोर्चाले चुनावमा भाग लिएन भने जनजातिले लिएन देशको यत्रो ठुलो भूभागमा यो संविधानमा कुनै औचित्य हुँदैन। अब यो देशमा एकात्मक एकल जाति एकल भाषा अब लागू हुँदैन। अहिले के संविधान एउटै भाषाको देश नै भयो, एउटै नेपाली भाषाले चल्छ मुलुक, कहाँ गयो समानुपातिक समावेशी? त्यस कारणले यो संविधान बनाउने लागू गर्ने कि नियतले बनाएको छैन।
तपाईँहरूलाई हिजो बैठकमा तपाईँहरू क्लियर भएर आउनुहोस्, फेरि छलफल गरेर आउनुहोस् भनेर भन्नुभएको रहेछ।
क्लियर त हामी छँदैछौँ होइन, तपाईँको हामी भन्दैछौँ सबै मोर्चाको होइन, एउटै देश एउटै उद्देश्य एउटै विचार छ, के हो क्लियर हुनु? हामीले स्पष्ट यही भन्यौँ, पास फेल के हो? फेल भएन भने, पास भएन भने हामी मान्दैनौँ। गर्नुहोस् तपाईँले जे जे मन छ त्यो गर्नुहोस्।
फेल भए पनि नमान्ने भने
होइन, फेल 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 किन गराउने? हामीले समर्थन दिएको छ फेल गर्नको लागि। हाम्रो मुद्दा चाहिँ फेल भयो भने हामी मान्छौँ?
तपाईँहरू चाहिँ दोहोरो चेपुवामा पर्नु भएको हो कि सरकारलाई चाहिँ दोहोरो चेपुवामा पारेको हो भने?
दोहोरो चेपुवामा होइन, होइन, सरकारको नियत ठिक छ भने यो पास हुन्छ, एमाले पनि आउँछ। सरकारकै पार्टीभित्रमा समस्या छ, सरकारले किन भागिरहेको छ? सरकारले त पास गराउनको लागि बल गर्नुपर्छ नि। अनि फेल हुने भने तपाईँहरू के गर्ने? यो हाम्रो प्रश्न हो।
त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। तपाईँ एउटा प्रक्रियामा जानुहुन्छ भने फेल भयो भने पनि मान्नुपर्छ नि तपाईँले,
ल फेल हुन्छ भने गरोस्। यो संविधान तीन दलले बनायो, हामी सहभागी भएन, होइन न, होइन हामी होइन न,
होइन? तपाईँहरू प्रक्रियालाई मान्नुहुन्न र संविधान संशोधन यदि प्रक्रियाबाट हुन्छ भने प्रक्रियामा गएपछि भोलि फेल पनि हुन सक्छ।
होइन होइन 90% हेर्नुहोस् न, होइन कसरी मान्ने?
फेल भयो भने मन नमान्ने, यो भनेको त सिस्टमलाई नमान्ने कुरा भएन, लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई नमान्ने कुरा भएन भने।
होइन न, होइन न, तिन होइन न, होइन, तीन दलले 90%ले संविधान बनायो, त्यो संविधान कार्यान्वयन गर्दा भइहाल्छ नि त। कसले रोकिरहेछ? हामी रोकिरहेछौँ। गर्नु पर्ने सबै कुरा। अनि 90% हुँदा लागू नहुने, अनि यो फेल गराएर यो समस्याको हल हुन्छ? किन फेल हुन्छ? त्यस कारणले सर्वस्वीकार, त्यो सम्झौतामा छ, सर्वस्वीकार संविधान बनाउने, सबै दलहरूसँग मिलेर यो सरकार चाहिँ आउनुपर्छ। यो अहिले सत्ताभन्दा के अरे समस्याको हलभन्दा पनि सत्ता टिकाउने खेल छ। अहिले उहाँहरू सत्तामा बढी ध्यान दिनुभएको छ। सरकारबाट त हुने काम होइन, यो त ठुलो काम हो।
त्यसो भए कहिले समर्थन फिर्ता लिनुहुन्छ?
होइन, यो सरकारले जुन दिन घोषणा गर्छ, चुनावको मिति जुन दिन घोषणा हुन्छ त्यही दिन फिर्ता हुन्छ। हाम्रो पास नगरिकन यसले गर्यो भने त्यही दिन फिर्ता हुन्छ।
सरकार ढाल्ने प्रयास हो तपाईँहरूको?
होइन, हाम्रो ढाल्ने होइन, हामीले बनायो, हाम्रो मुद्दा सम्बोधन हुन्छ।
तपाईँहरू ढाल्ने कुरा गर्दै हुनुहुन्छ।
हाम्रो समस्यालाई समाधान गरेर यो मुलुकलाई स्थिरता, यो देशलाई एकता, यो देशको सार्वभौमता अखण्डतालाई बचाउँछ। तर
तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् त, तपाईँहरूले उठाउनु भएको विषयवस्तुहरू अहिलेको अवस्थामा माग पुरा हुने अवस्था छ?
किन माग पुर्याउने अवस्था हुँदैन? के छ हाम्रो?
यो त माथिको कुरा भयो, बाहिर बाहिर कुरा गर्दै हुनुहुन्छ।
होइन न, होइन सुन्नु, होइन न,
भित्री आत्मा सङ्ख्या र त्यहाँको राजनीतिक वातावरणले चाहिँ त्यो कुरालाई निर्देश गरिरहेको जस्तो देखिँदैन।
होइन होइन हाम्रो माग नयाँ केही छँदै छैन। हाम्रो माग भनेको त 8 बुँदे सम्झौता, आदिवासी जनजाति थारू मुस्लिमसँग गरेको उत्पीडितसँग गरेका सम्झौता, अन्तिम संविधानमा भएको प्रावधान राख्दा भइहाल्छ। किन उल्टाउनु भयो उहाँहरूले? हामीसँग गरेको सम्झौता किन उल्टाउनु भयो?
खालि तपाईँहरू अन्तरिम संविधान अन्तरिम संविधान भनेर मात्रै समस्याको समाधान आउँदैन।
होइन त्यो कुरा त्यो
राजनीतिलाई एक कदम अगाडि लानको लागि केही त्याग बलिदान र तपाईँले विषयवस्तुलाई केही चाहिँ थाती राखेर अगाडि बढ्नुपर्ने हुन्छ।
सुन्न, होइन होइन होइन, त्यो आन्दोलन र क्रान्तिको भावनालाई मार्न दिनु हुँदैन। अहिले उहाँहरूले यो जनमतको जनमत त तलमाथि भइरहन्छ, यो जनमतको आधारमा बनाएको सम्बन्ध होइन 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 बढी होइन होइन
हो, त्यही त। भोलि तपाईँहरू जनमत बढी लिएर आएर यो संविधानको चाहिँ तपाईँहरूको विरुद्धमा रहेका, आदिवासी जनजातिको विरुद्धमा रहेका र परिवर्तनलाई संस्थागत हुनुबाट रोकेका धाराहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ नि।
होइन होइन होइन, अहिले मधेस आन्तरिक उपनिवेश हो, त्यो बुझौँ। र हामीले मुक्तिको आन्दोलन हो। सडकको शक्तिको जुन लिपिबद्ध भएको छ अन्तरिम, त्यसलाई मेटाउन मिल्दैन। 90% लागू गर। त्यो 8 बुँदेमा सम्झौता मधेस स्वायत्त प्रदेश स्वायत्त स्वशासन आफैले गर्छ, त्यो कुरा लागू हुन्छ। अहिले हुँदैन। मधेसी जनजाति हामी मिलेका छौँ। 10 वर्ष नेपालमा 20 वर्ष अरू आन्दोलन हुन्छ, तर एकल जाति एकात्मक शासन समाप्त हुन्छ। अब यो देशमा ठुल्ठुलो लडाइँ हुन्छ।
त्यही हो, सबैले चाहिँ यो देशलाई चाहिँ अशान्ति फेरि होस् भने चाहिँ तपाईँहरूको पनि चाहना रहेछ।
होइन, यो त होइन, हामीलाई त शान्ति होस्, हामीलाई बराबरीको हक मिलोस्।
शान्ति हुने कुरै भइराखेको छैन, कसैले शान्ति हुने कुरै गरे जस्तो देखिँदैन राजनीतिमा।
सुन्न, किन छैन? होइन होइन होइन, हाम्रो अधिकार बराबरीको लडाइँ न हो। यो देशको साझेदारी खोजेका छौँ। यो देशका त हामी धरतीपुत्र हौँ। ए काठमाडौँमा हाम्रो पूर्वजको कबरा सुन्न, हाम्रो होइन न, कमजोरी नै होइन होइन, छैन छैन छैन
हो, तपाईँहरू पनि मधेसमा कमजोर हुनुभएको छ। सिके राउतको पछाडि जनलहर देखियो, तपाईँहरूको मुद्दा कमजोर भएको छ, तपाईँहरूको शैली कमजोर भएको छ, तपाईँहरूप्रति चाहिँ जनताको विश्वास छैन।
होइन।
अब
सिके राउतलाई जन्माउने यहाँको अन्धराष्ट्रवादीहरू हो, जसले यहाँ पर मधेसलाई यो देशको होइन नागरिक बुझ्दैन, मधेसलाई यो देशको नागरिकता बुझ्दैन, मधेसको भूमि मधेसीहरूको हो, यो सबै भगौरा, यो देशमा भगौराहरूको राजपाट छ।
जो यहाँको धरतीपुत्र हो। मैले अघि भने नि, यो काठमाडौँमा हाम्रो पूर्वजको कबर यहीँ छ। हामी यहाँको आदिवासी हौँ, यहाँको जनजाति हौँ। हामीलाई यो देशको राज्य राजधानीमा चाहिने यो दाबी हो।
हो, यो दाबी गरिरहँदा व्यवहारिकतामा देख्नु पर्यो नि।
सुन्न सुन्न, होइन व्यवहारिकता होइन, सुन, होइन त्यही होइन, सुन, होइन होइन होइन, यो गलत कुरा हो।
व्यवहारिक रूपमा त्यो राष्ट्रवाद चाहिँ तपाईँहरूभित्र देखिएन। तपाईँहरू अलगाववादको कुरा गर्नुहुन्छ।
कहिले म अहिले होइन यो होइन, यो होइन, यो गलत, यो सबै गलत कुरा हो।
प्राइम टाइममा तपाईँहरू यो कुरा गर्नुहुन्छ, हामी यस्तो हुन दिँदैनौँ, त्यस्तो हुन दिँदैन, हामी अलग पारिदिन्छौँ, अलग पारिदिन्छौँ भन्ने कुरा गर्नुहुन्छ।
यो सबै यो देशको एकतालाई कमजोर बनाउने यहाँका अन्तर्राष्ट्रवादी, एकल जाति, एकात्मक शासन चाहनेहरू यो देशको होइन विखण्डन गराउने सोचमा छ। विखण्डन उसको बोलीको कारणले हुन्छ। मधेसीहरूको स्वाभिमानी, उसको स्वराज्यको लागि उसले पाएको अधिकारको बराबरीको लडाइँ हो र त्यो बलिदानी बिना हुँदैन। हामी मधेसको एक इन्च टुक्रा हुन दिँदैनौँ। कुनै पनि पृथकतावादी आन्दोलनको पक्षमा छैनौँ। अस्ति पनि मैले त्यहाँ त्यो म थिएँ त्यहाँ के अरे सिरामा, त्यो शहीदको बलिदानी दिवसमा, त्यहाँ पनि हामीले भन्यौँ नेपालमा कुनै पनि पृथकतावादी आन्दोलन, मधेसको आन्दोलनले राष्ट्रहित गर्दैन, मधेसलाई कल्याण गर्दैन। मधेसलाई आफ्नै देशभित्र लडेर आफ्नै अधिकार यहाँ लिनुपर्दछ। त्यस कारणले कुनै पनि, चाहे पहाडको पृथकतावादी होस्, हामी पृथकतावादी विरोधी हुँदा पनि हामीले पृथकतावादी भन्छ यो देशको अन्तर्राष्ट्रवादीहरू, जसलाई एकात्मक, जसको शासन जाने अवस्था छ, जसको होइन अधिकार खोज्ने अवस्था छ, जसले अधिकारको बँटवाराको हुने स्थिति छ। अहिले मान्नुहोस् 12%ले 60% यो देशमा शासन गरिरहेको छ। तिनीहरूलाई यो चिन्ताको विषय हो। उनले सबैलाई विखण्डन हेरिरहेको छ। उसको यस्तो चस्मा छ कि मधेसलाई विखण्डन, जनजातिलाई विखण्डन, तर जनजाति पनि विखण्डन होइन, मधेस पनि छैन। त्यस्तै व्यक्तिहरूको जन्म दिने यो देशको अन्तर्राष्ट्रवादीहरू, जो नक्कली राष्ट्रवादीको कुरा गर्छ, सबैको मान्ने, सबैको होइन पहिचान हुने, सबैको वेशभूषालाई मान्ने, सबैलाई साझेदारी बराबरी अधिकार दिने हो भने यो देशको सबभन्दा राष्ट्रिय एकता त्यो राष्ट्रिय बलियो हुन्छ। त्यस कारण ती अतिवाद, मधेसका अतिवाद र नेपालमा भएका एकल जाति एकात्मक अन्तर्राष्ट्रवादले यो दुईटैले मुलुकलाई नोक्सानमा पार्छ। हामी दुईटै पक्षलाई के भन्न चाहन्छौँ भने यो देशमा अहिंसात्मक शान्तिपूर्ण आन्दोलनको मार्फत विगतमा भएको सम्झौता र सहमतिलाई कार्यान्वयन गरेर यो संविधानमा होइन सम्बोधन हुनुपर्दछ, संशोधन हुनुपर्दछ। यो गरिन भने मुलुकलाई त यिनीहरू विखण्डन गराउने हो। कुनै पनि देश आज खुन विखण्डन भएको छ भने कसो कारणले? अहङ्कारी राजसत्तामा बस्नेहरू, शासनमा बस्नेहरू, जस्तो पाकिस्तानमा अहङ्कारीहरू बसे, त्यसो कारणले बङ्गलादेश विखण्डन भएको छ। भोलि यो देश विखण्डन हुन्छ, यसमा शासनमा बस्ने एकल जाति एकात्मक शासनका नायकहरू उसको बढी जिम्मेवार हुन्छ, ती दलहरू बढी जिम्मेवार हुन्छ। होइन, अरे हामी के को जिम्मेवारी?
तपाईँहरू जिम्मेवार हुनुहुन्न,
हामी बरोबरीको हक मागिरहेको छौँ, खुन बगाइरहेको छौँ, होइन, नस्लवादी चिन्तनले हामीलाई गोलीले ठोकिरहेको छ, होइन, जोगाउने दायित्व हामीलाई अधिकार चाहियो नि, हामीले अधिकारको लडाइँ हो।
जोगाउने दायित्व तपाईँहरूको होइन।
हाम्रो मधेसको खुन त्यसै बगेको छ, हजारौँ मान्छे होइन त बलिदान होइन, सैकडौँ मान्छे होइन शहादत प्राप्त गरेको छ, 2000 मान्छे अहिले अपाङ्ग भएको छ। उनीहरूको कष्ट पीडा के हो? अधिकारको लागि होइन, आफ्नै भूमिमा खुन बगाएको छ नि। यो भूमिमा, यो मातृभूमिमा खुन बगाएको कुरालाई यो देशको राज्यको होइन शासकहरूले नबुझ्ने, यिनीहरू अहिले पनि दमन गरेर अहिले पनि बन्दुकको नाममा शासन गर्न खोज्छ भने मिल्छ? त्यो सम्भव छैन, अब जमाना गए। त्यस कारणले हिजोसम्म जे जे भए जनजाति र मधेसी देशमा 70% हामी छौँ र 70% अहिले हामी मिलेका छौँ। जनजाति मधेसी मिलेर यो देशको एकतालाई, अखण्डतालाई, यसको सार्वभौम सत्तालाई हामी बचाउँछौँ र एकात्मक जुन राज प्रणाली हो त्यो ध्वस्त हुन्छ, त्यो ध्वस्तमा जान्छ। त्यस कारणले उहाँहरूले अहिले होइन
त्यसको लागि त तपाईँहरूको सङ्ख्या हुनु पर्यो नि मान्य।
होइन शङ्का आउँछ अहिले, सुन्न, सङ्ख्याले केही परिवर्तन भएको छ? सङ्ख्याले त लिपिबद्ध हुन्छ, सम्झौता हुन्छ, अन्तिम समय होइन लिपिबद्ध।
फेरि त्यही लिपिबद्धको कुरा गर्नुहुन्छ।
अरे
लिपिबद्धमा त तपाईँले लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई मान्नु परेन।
होइन होइन सुन,
तपाईँ भन्दै हुनुहुन्छ संसदबाट यदि फेल भयो भने पनि मान्दैनौँ, खालि पासै हो।
अरे संसदमा त होइन होइन फेल गराउने, ए सुन्नु न, होइन जसले होइन फेलै गराउने योजना बनाउँछ भने फेल हुँदैन, पास गराउने मनसाय त हुनु पऱ्यो नि।
तपाईँले भने जस्तै गरी हुन्छ भने के ग्यारेन्टी छ अध्यक्षजी?
अहिले पनि तपाईँको सुन्नु, किनेर होइन, किनेर ल्याउनु पर्दैन, होइन होइन किनेर ल्याउनु पर्दैन।
मनसा के किनेर ल्याउने, सांसद किनेर ल्याउने, पक्षमा छैन भने कसरी किनेर ल्याउने?
अहिले काङ्ग्रेसभित्रमा काङ्ग्रेसको सभासदहरूले भन्छ हामी पार्टीको व्हिप मान्दैनौँ, हामी यो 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 जुन अहिले 5 नम्बर प्रदेशको कुरा उठेको छ त्यहाँ हामी त्यहाँ अवरोध गर्छौँ। अहिले खुलाम रूपमा होइन काङ्ग्रेस एमाले माओवादीको सबै होइन होइन राइट छ भने उसले गरोस् न, अनि त्यो फेल हुने, त्यो काङ्ग्रेसले राइट गर्ने अनि उसको पार्टीमा संविधानमा हुप लगाउने, अहिले चाहिँ हुप लाग्दैन।
त्यो त सांसदको राइट्स होइन र।
माओवादीभित्र त्यही समस्या छ भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब त्यहाँ लगेर जाक्ने अनि त्यसपछि चाहिँ फेल भयो भन्ने त्यो हुँदैन। सरकारले चाहियो नि इमान्दारी साथ त्यो पास हुन्छ होइन।
हो, यहाँनिर कुरा कहाँनिर आएर भयो भने प्रचण्डजीले बारम्बार भन्दै हुनुहुन्छ मधेससँग मेरो गहिरो लभ छ।
सरकार
तपाईँहरू भन्दै हुनुहुन्छ अब प्रचण्डजी तपाईँको लभ नटिक्नेवाला भयो, अब चाहिँ डिभोर्स गर्छौँ हामी।
प्रचण्डजीको लभ त 30 दलमै थियो नि, संयोजक बनाएको थियो। त्यो मधेसको लभ सब छोडेर संविधान बनाउनु भयो। कस्तो संविधान बनाउनु? एकल जाति एकात्मक संविधान बनाउनु भयो।
संविधान बनाएर आउनुभयो। अहिले फेरि उहाँ कुर्सीमा हुनुहुन्छ। हामीलाई पनि आशा छ, हामीले भन्यौँ माओवादीले यत्रो क्रान्ति गर्यो, यत्रो 20,000 मान्छेको रगत बगायो, अहिले तपाईँहरूकै अब कारणले यो देशमा फल प्राप्त भइरहेको छैन। संविधान यस्तो बनाउनु भयो, एकजना कता गयो एकजना कता गयो, संविधान बनाउने अनि सबै नाटक लीला गरेर समस्याको समाधान हुँदैन। त्यस कारणले यो समस्याको हल भनेको नयाँ ढङ्गले अब सूत्रपात हुन्छ। मधेसी जनजाति अहिंसात्मक शान्तिपूर्ण आन्दोलनबाट आफ्नो हक अधिकार आएर देश होइन विदेशको सबै देशहरू होइन समर्थनमा छ। सबै देशहरूले भन्छ मधेसीको माग जायज हो, यिनीहरू पनि सबै देशमा गएर होइन भन्छ। यी सरकार बन्दाखेरि दुइटै दूत पठाए दुइटै देशमा गएर मधेसीको माग जायज छ, जनजातिको माग ठिक छ, हामी संविधान संशोधन गर्छौँ, किन विदेशमा कबुल गर्ने?
यतिका लामो समय भइसक्यो संशोधन प्रस्ताव आएको, बल्ल बल्ल चाहिँ संसदभित्र चाहिँ टेबल भयो, टेबल भएर पनि चाहिँ यो विषयवस्तु अझ पनि संसदको चाहिँ नियमित विषयवस्तु बनिसकेको अवस्था छैन।
केपी
आशा गर्ने ठाउँहरू कहीँ कतैबाट देखिन्छ?
होइन, आशा गर्ने अब यो सम्झौताको अङ्गलाई पालन गर्ने हो भने काङ्ग्रेस र माओवादीले यो कुरालाई अगाडि बढाउनु पर्दछ र वातावरण छ उहाँहरूको धेरै होइन।
भन्नुभयो त्यो कुरो हिजो प्रचण्डजीलाई, शेरबहादुरजीलाई।
प्रश्न हामीले भन्यो होइन, अब 2-4 दिनभित्र यो कुरालाई छिनोफानो गरौँ, छिनोफानो गरौँ, निर्वाचनको घोषणा नगरौँ, पहिले पास गरौँ त्यसपछि अगाडि बढौँ। हामी भनेका छौँ, उहाँहरूले गर्नुहुन्छ भने गरोस्, हामीलाई के छ र? हामीलाई के छ र? पायो भने देशका राजै पाउने हो, अधिकारै पाउने हो, पहिचानसहित पाउने हो, बराबरी अधिकारको लडाइँ न हो। हामीलाई त केही छैन। आज नपाउला, भोलि पाउला, पर्सि पाउला। यत्रो देशमा कसले कसले कल्पना गरेको देशमा गणतन्त्र हो?
यत्रो आन्दोलनको धङधङ्गी चाहिँ किन?
सुन्न, यो देशमा के
यत्रो आन्दोलनको धङधङ्गी, धम्की र घुर्की किन अध्यक्षजी?
होइन, घुर्की होइन, उहाँहरू त त्यति बेला पनि 4वटा पार्टी छ, 4वटा पार्टीमा कतिजना मान्छे छ? 10 जना छ, 30-32 जना छौँ हामी त्यति बेला थियौँ। 20 लाख मान्छेहरू रोडमा उतर्दा पनि, गोली थाप्नको लागि नरसंहार गर्दा पनि, 4 वर्षको बालकलाई होइन नरसंहार गर्दा पनि मधेसी त पछाडि हटेन नि। त्यत्रो दिन होइन बन्द भयो, हडताल भयो, मधेसी मर्नबाट पछि हट्दैन, उहाँहरूलाई थाहा छ।
मरेर समस्याको समाधान हुने भए त उहिले भइसकेका हुन्थ्यो नि, मरेर हुँदो रहेनछ।
होइन हुँदैन। सुन्न, होइन उहाँहरूले, होइन उहाँहरूले गोली ठोकेन, सुन्न, उहाँहरूले गोली ठोक्ने त्यही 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 के अरे यहाँ के अरे नुवाकोटमा गोली चल्दा रबरको गोली चल्ने, त्यही गोली मधेसमा चल्दा यो त फलामको गोली चल्ने, टाउकोमा चल्ने, त्यो त विभेदकारी हो नि त। शान्तिपूर्ण हिंसात्मक आन्दोलनमा जसले पनि सहभागी हुन्छ। त्यहाँ 3 जना होइन शहीद भयो कर्णालीमा, त्यतिमा पायो। अनि खल्ताबल्टा ल्याएको प्रदेश चाहिँ उहाँहरूलाई लागू हुने आयोगको प्रतिवेदन, समितिको प्रतिवेदनको आधारमा यो प्रदेश पाउनु पर्दछ। 10 प्रदेशभन्दा यो कमी मधेस मान्नेवाला स्थिति छैन, जनजाति मान्दैन। त्यो गर्नुपर्छ उहाँहरूले। त्यो गरिएन भने समस्याको हल हुन्छ। उहाँहरूले के बुझ्नु भएको छ?
प्रदेशको सङ्ख्या त घटबढ हुने सङ्ख्या हो नि, होइन अध्यक्षजी?
होइन होइन, काङ्ग्रेस एमाले माओवादीको हस्ताक्षर छ नि 10 प्रदेशमा, किन मान्नुहुन्न? यो होइन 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 होइन, यो
भोलि 10बाट चाहिँ 8 हुन सक्ला नि त। अहिले 7बाट 8 हुन सक्छ, 10 हुन सक्छ भने भोलिका दिनमा तपाईँ फेरि 10 बनाउँदै हुनुहुन्छ, 8 हुन सक्छ नि।
किन हुँदैन? होइन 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 होइन, सुन, ठिक छ।
त्यो त जनताले चाह्यो भने त हुँदो रहेछ नि त।
त्यो बनाउनको लागि कस्तो नेपालको अहिले कानुनमा प्रावधान छ भने 7वटा मान्नुहोस् प्रदेश भयो मानिलिऊ, त्यसमा 4वटा प्रदेशको बहुमतको समर्थन चाहिन्छ, बहुमतको समर्थन चाहिन्छ, त्यसपछि केन्द्रको होइन 2/3 चाहिन्छ। 4वटा प्रदेशको मलाई मान्नुहोस् एक प्रदेशबाट चाहिँ अलग हुनु छ भने 4वटा प्रदेशको किन चाहियो? हिन्दुस्तानमा 18बाट अहिले 28वटा 32वटा भए। सम्बन्धित प्रदेशको होइन जनमत बुझ्ने हो र केन्द्र तय गर्ने हो। यहाँ त यस्तो प्रावधान राखिदिएको छ जुन पञ्चायती कालमा कानुन छ त्योभन्दा पनि कडा कानुन छ, पञ्चायती कालभन्दा पनि त्यो विवश छ यो देशमा। जसरी त्यति बेला होइन मान्छेहरूलाई होइन काटिन्थ्यो, मारिन्थ्यो, राजा महेन्द्रको समयमा हेर्नुहोस्, राजा वीरेन्द्रको समयमा हेर्नुहोस्, सबै ठाउँमा मान्छेहरूलाई त खाल्टोमा होइन काम गरे, त्योभन्दा पनि क्रूर शासन हो अहिले। र त्यही शासनको निरन्तरता हो, त्यही पञ्चायतकालको निरन्तरता हो। अहिले पनि मानसिकता उहाँहरूको त्यही पुरानो छ। भावना चाहिँ संविधानमा लेख्ने, कार्यान्वयन गर्दाखेरि सबै त्यो एकात्मक हो। त्यस कारणले एकात्मक संविधान कार्यान्वयन हुँदैन, एकल जातीय संविधान लागू हुँदैन। यो मुलुकमा ठुलो विस्फोट हुन्छ। यसको सबै जिम्मेवारी यो संविधान बनाउनु यो सबै होइन के को डुब्छ मधेस?
यो संविधान लागू भएन भने मधेसवादी मोर्चा डुब्छ कि डुब्दैन? कङ्ग्रेस, माओवादी, एमाले मात्रै डुब्छन्, तपाईँहरू डुब्नुहुन्न?
होइन होइन होइन, यो होइन, यो देश होइन, सुन्न, त्यो स्वाभाविक यो
एउटै नाउँमा हुनुहुन्छ नि, एउटै प्लेनमा सवार हुनुहुन्छ नि। प्लेन लड्यो, प्लेन एक्सिडेन्ट भयो भने त सबैजना मरिन्छ नि, होइन र?
होइन, त्यो संविधानमा हामीलाई पनि चलाउनु पर्थ्यो नि त। अन्तिम संविधानमा सम्झौता गर्दाखेरि हामी चाहिँ हुने होइन होइन, प्लेनमा होइन, अहिले हामी छैनौँ, छैन अहिले मधेसी मोर्चा
चाहेर पनि नचाहेर पनि त्यही प्लेनमा हुनुहुन्छ नि अध्यक्षजी, एउटै प्लेनमा हुनुहुन्छ, एउटै प्लेनमा हुनुहुन्छ। जति तपाईँहरू चाहिँ हामी छैनौँ भनेर दाबी गरिरहँदा यो देशमा कुनै संवैधानिक सङ्कट आयो भने केवल कङ्ग्रेस, एमाले, माओवादीलाई मात्रै आउँदैन, मधेसवादी दलले पनि त्यसको चाहिँ भुक्तानी गर्नुपर्छ।
छैन। होइन, अहिले यो संविधानको नाउँमा हामी छैनौँ, जनजाति मधेसी छैन, मोर्चा छैन, सङ्घीय गठबन्धन छैन, यो क्लियर बुझिरहेको। अहिले उहाँहरू तिनजनाको नाउँ हो, तिनजनाले डुब्छ कि बचाउँछ उहाँहरूको काम हो। हामी त्यसमा संशोधन गरेर हामी त्यो नाउँलाई बचाउन चाहेका हौँ, तर उहाँहरू बचाउन हामीलाई आवश्यकतै ठानेको छैन यो संविधानमा। मधेसी मोर्चा देशको एउटा शक्ति हो, जनजातीय देशको 70% हो। उहाँहरूलाई अलग राखेर जसले संविधानमा आफ्नो पहिचान पनि देखेको छैन, अधिकार पनि छैन, त्यो संविधानलाई के को गर्ने? हामीलाई संविधान मान्नु कुनै जरुरी छ? उहाँलाई मान्ने जरुरी, उहाँले लागू गर्दा भइहाल्छ। त्यस कारणले यो मुलुकलाई भोलि बर्बादीकोतिर जान्छ भने यी दलहरू जुन जुन दल संविधान बनाए नि, ती दलहरू बढी जिम्मेवार हुन्छ। यो देशको उत्पीडित, विविध, शोषित, पीडित जनताहरू हुँदैन, किनकि उहाँहरूको अधिकारै छैन, संविधान लागू पनि हुँदैन। हाम्रो कारण लागू हुँदैन, उहाँहरूको कारणले, उहाँको नियत बदनियत विभेदकारी सोचको कारणले, पुराना मानसिकता भएको कारणले नयाँ विचार राख्ने,
मलाई अन्त्यतिर आए हो, म अन्त्यतिर आइपुग्दा मलाई अब अलिक प्रष्टै भाषा प्रयोग गरेर यो चाहिँ भनिदिनुहोस् त अध्यक्षज्यू, यदि हो भने तपाईँहरू अब सरकारलाई कहिलेसम्म कुर्दै हुनुहुन्छ?
नयाँ विचार राख्ने
कहिलेसम्म तपाईँहरू एउटा ठोस डिसिजन गर्दै हुनुहुन्छ होइन अब यो सरकारले हाम्रो माग पुरा गर्दैन, अब यहाँबाट बाहिरिएर नै आफ्ना कुराहरू जनता सामु राख्नु पर्दछ, अब यहाँ चाहिँ खालि चाहिँ बैठकका बैठक, मिटिङका मिटिङ र छलफलका छलफल गरेर सोलुसन आउँदैनन् भनेको निर्क्योल कहिलेसम्म हुन्छ?
होइन। प्रधानमन्त्रीले हामी चाँडै बोलाउँछौँ, सबैसँग कुरा गर्छौँ, सबै पार्टीहरूसँग कुरा गर्छौँ, सत्तामा भएका प्रतिपक्षमा सबैसँग कुरा गरेर तपाईँहरू चाँडै बोलाउँछौँ। हामी त्यो प्रतीक्षामा छौँ कि सरकारले न्यूनतम काम गर्नुपर्ने। हेर्नुहोस् न, यो कस्तो गृह मन्त्रालय हो? गृह मन्त्रालयमा हाम्रो फाइल 400-500 जनाको गएको छ मुद्दाको, भन्छ फाइलै हेरायो, के कार्यविधि मिल्दैन भन्दाखेरि यो आलटाल कति दिनसम्म? त्यस कारण हामी स्पष्ट भनेको छौँ, हामीलाई पनि यो 6 महिना सरकारको समर्थनको मूल्याङ्कन के अरे समीक्षा गर्ने बेला भयो। तपाईँहरू अविलम्ब यो कुरालाई गर्नुहोस्। सरकारबाट काम कहाँ रोकिरहेको छ, कहाँ दुतियाई छ? दुतियाईले संविधानमा संशोधन हुने हो।
माघ मसान्तसम्म अनुमानित रूपमा चाहिँ हामी अपेक्षा गरौँ मधेसी मोर्चा सरकारलाई दिएको समर्थनको बारेमा यो माघ मसान्तपछि चाहिँ निर्णय गर्न बाध्य हुनेछन्, हामी त्यो एक किसिमको आशा गरौँ।
होइन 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 अवश्य होइन, माग होइन होइन। सरकारले अहिले अब यो संशोधनभन्दा हाम्रो सम्झौताभन्दा पनि निर्वाचनतिर अगाडि बढिरहेको छ। सरकारलाई निर्वाचन गर्ने हतार हो भने चाँडै हाम्रो फैसला गर्नुपर्छ। मसान्त किन भोलि पर्सि सरकारले फाइनल गर्दा भइहाल्छ नि, किन माग मसान्त कुरिरहनु?
निर्वाचनको मिति घोषणा गरेपछि तपाईँहरूको लागि चाहिँ के चाहिँ अप्ठ्यारो पर्छ?
हाम्रो त होइन, हाम्रो त अप्ठ्यारो के हुन्छ भने बत्तैबाट होइन होइन निर्वाचन
निर्वाचनको मितिले के पो अप्ठ्यारो हुन्छ त? निर्वाचनको मिति घोषणा गरेर पनि तपाईँहरूको माग पुरा हुन सक्छ नि।
होइन नै हुँदै हुँदैन। हाम्रो त कहाँ कसरी माग पुरा हुन्छ? संविधानमा हामीलाई सहभागी गराएन, निर्वाचनमा हामी सहभागी हुँदैन भने हाम्रो के माग पुरा हुन्छ? हाम्रो माग अहिले जुन छ त्यसलाई सम्बोधन गर्नु पर्यो। चाँडैभन्दा चाँडै सरकारले गरोस्। सरकारको चाहना निर्वाचनको मिति घोषणा हतार छ भने सरकार बुझोस्। हामीलाई कुनै निर्वाचनको मिति हतार उतार छैन, कहीँ चुनाव होइन, हामी होइन
माघ मसान्तभित्र फेरि पनि मैले जोड दिएर तपाईँलाई सोधेँ, माघ मसान्तभित्र छिनोफानो हुन्छ,
होइन हुन्छ हुँदैन त सरकारको काम हो। हामीले त भोट होइन होइन हुन्छ हुन्छ।
मधेसी मोर्चाको तर्फबाट छिनोफानो हुन्छ।
यसपालि अब सरकारले हाम्रो सम्झौतालाई कार्यान्वयन गर्छ कि गर्दैन? सम्झौता तोड्ने हो भने सरकार जिम्मेवार हुन्छ र हामीलाई बाध्य भएर सडकमा पठाउने काम यो सरकारी पार्टीहरू हुन्छ, जिम्मेवार हुन्छ। हामी जिम्मेवार हुँदैन। हामी गोली खायौँ, शहीद भयो, हाम्रो लासमाथि संविधान घोषणा गर्यो, तर पनि यो संविधानलाई कार्यान्वयन गर्नको लागि हाम्रो सोच र चिन्तनलाई पनि उहाँहरूले खेलबार बुझ्नुहुन्छ भने उहाँहरूले तोड्नु पर्दछ। विगतमा एमाले तोड्यो, हाम्रो 38 पल्ट बैठक बस्यो, दिल्लीमा 4 बुँदे बुझाउने काम गरे, नेपालमा टेबलमा बसेन। एमालेको चक्रव्यूहमा यो काङ्ग्रेस र माओवादीले हाम्रो सम्झौतालाई तोड्ने काम गर्छ भने तोडोस्, ऊ जिम्मेवार हुन्छ, हामी जिम्मेवार हुँदैन। हाम्रो माग पुरा गरोस्। हामी सबै निर्वाचनको प्रक्रियामा सहभागी हुन चाहन्छौँ, तर हाम्रो मागलाई सम्बोधन नगरिकन हामी कुनै पनि निर्वाचनको प्रक्रियामा सहभागी हुनको लागि वातावरण यी दलहरूले बनाएन भने यी जिम्मेवार हुन्छ, हामी जिम्मेवार हुँदैन। हाम्रो भावना, हाम्रो मर्मलाई, हाम्रो अधिकारलाई, हाम्रो गरेका सम्झौताहरूलाई यो सरकारले कार्यान्वयन गर्यो भने यो सरकार जिम्मेवार हुन्छ, हामी त
यो देशमा कुन चाहिँ सम्झौता लागू भएको छ र अध्यक्षज्यू?
होइन। अहिले त उहाँहरूको सब बाटीचोटीमा सबै सम्झौता लागू भइरहेको छ नि। एमाले प्रतिपक्षमा त सबै भागले पाइरहेको छ नि त, त्यो सबै भाग पाइरहेको छ। यिनीहरूको सत्तामा बस्ने सत्ताधारीहरूको एउटै मन, एउटै विचार, एउटै समुदाय, एउटै वर्ग हितको लागि यो संविधान बनेको छ। अन्य उत्पीडन विभेदमा परेको जनताको लागि बनेको छैन।
त्यही भएर म भन्छु तपाईँहरू बिचमा मतभेद मात्र होइन, मनभेद पनि रहेको छ। मनभेद पनि निकाल्नु पर्यो, मतभेदलाई पनि तोड्नु पर्यो। यो दुईटा नतोडिकन चाहिँ दलहरू बिचमा अहिलेको यो खिचातानी र अहिलेको यो जुन अवस्था सिर्जना भएको छ नि दलदलको, यसबाट बाहिर निस्किन कठिन छ।
होइन, होइन, अब यो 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 सत्ताधारी दलबाट तिनटै दल, हाम्रो विचारमा यो तिनटै दलले जुन होइन मुलुकको यो अनिष्ट निम्ताउने काम गरेको छ, यो संविधानले यो देशमा अनिष्टको जन्म दिएको छ। यो अनिष्टलाई अहिलेको समय हो, बेला हो, अहिले पनि यो अनिष्टबाट यो मुलुकलाई बचाउने उहाँहरूको जिम्मेवारी हो। यो जनजाति र मधेसीको मागलाई सम्बोधन गर्नु छ। उहाँले जनतालाई ढाँट्नु भएको छ। उहाँको घोषणापत्रमा लेख्नुहोस्, पहचान र सामर्थ्यको आधारमा संविधान बन्छ। कहाँ पहचान गयो, कहाँ सामर्थ्य गयो? गयो भने एउटै जातिको न हो। छवटा प्रदेशमा एउटै जातिको अहिले 43देखि 63% समुदायको एउटै बाहुलता छ। भन्दाखेरि एकल जातीय संविधान बनाउने अनि उहाँहरू देशको लागि होइन कल्याण गर्ने, देशको हेरेर राज्यमा होइन उहाँहरू सबभन्दा हुने, अनि हामी यो धरतीपुत्र चाहिँ भगौरा हुने, भगौरा चाहिँ देशको धरतीपुत्र हुने, इतिहासले आउनु पऱ्यो नि त। त्यस कारणले मैले भन्न खोजेको के हो भने यो तिनटै दलले बडा गम्भीर भएर यो मुलुकलाई जुन अहिले सङ्कट छ, यो सङ्कटबाट बचाउनको लागि, यो देशको एकता र मजबुत पार्नको लागि सबैको राष्ट्रियताको भावनालाई सम्बोधन गर्ने, एकल राष्ट्रियता अन्धराष्ट्रवादले यो मुलुकलाई थेक्न सक्दैन, अब कुनै पनि पृथकता आन्दोलनले थेक्न सक्दैन। त्यस कारणले अन्तोगत्वा मधेस जनजाति आन्तरिक उपनिवेशिक मुक्ति लडाइँ हो र यो मुक्तिको लडाइँ धेरै लामो समय चल्छ र यो चल्दै रहन्छ। र यो मुद्दालाई अहिले समयमा सम्बोधन गरिदियो भने मलाई चाहिँ अलिकता यसलाई शान्ति हुन्छ, समृद्धितिर हामी जान्छौँ। भन्दाखेरि मुलुकको स्थिति हेर्नुहोस् त, आज यो कान्ति हिजो कान्तिपुर नि 1000 मान्छे एक सालमा आउँछ हेर्नुहोस् त लास्ट विदेशबाट। केही दलहरू जिम्मेवार छैन, सत्तामा बस्ने दलहरू जिम्मेवार छैन, होइन हामी पनि जिम्मेवार छौँ।
तपाईँहरू हुनुहुन्न,
यो मुलुकको होइन कुनै पनि होइन नोक्सानी भयो भने हामी त्यसको जिम्मेवारी लिन सक्छौँ, कुनै क्षति भयो भने त्यसको जिम्मेवार हामी पनि छौँ, यसको विकास हुन सके त्यो हामी जिम्मेवार छौँ। आज हेर्नुहोस् त मधेसको कति राजस्व दिन्छ, मधेसमा कति विकास भएको छ। हाम्रो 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 श्रमले, हाम्रो राजस्वले अन्य ठाउँमा विकास, हामी सन्तुलित विकासको पक्षमा छौँ। आज हाम्रो हुलाकी हेरेर सडक हेर्नुहोस् त, रेलमार्ग हेर्नुहोस् त कहाँ गएको छ, राजमार्गको साइड साइड लिएर छ। भोलि आन्दोलनको बिउ त यहाँ मानसिकताले रोपिरहेको छ। हामीले के भन्यौँ, राजमार्गदेखि 12 किलोमिटर हुलाकी बिचबाट ल्याउँ, एउटा सन्तुलित र इमान्दारी एउटा गर्नुपर्ने, राजमार्गको साइड साइडमा ल्याउनु पर्ने, हुलाकी सडकको के अरे मुआब्जा नपाउने, मधेसमा भएको जग्गाको मुआब्जा पाउँदैन त राजमार्गको जग्गाको मुआब्जा पाउँछ, जो वन जङ्गलमा होइन त्यो बनाइएको त्यसलाई चाहिँ मुआब्जा पाउने, जसको पुर्खाले होइन अर्जको होइन सम्पत्ति छ त्यसको मुआब्जा नपाउने, कस्तो विभेद छ? यो सबै विभेदले त जबसम्म विभेद हुन्छ भने विद्रोह त्यहीँ हुन्छ। यो विभेदकारी नै संविधान हो, विभेद नै यिनीहरूको मानसिकतामा छ। मधेसीलाई जनजातिलाई दबाएर राख्ने, अब दब्ने स्थिति छैन। त्यसको आन्तरिक उपनिवेशिक लडाइँ हो, धेरै लामो जान्छ र यो सङ्घर्ष अहिंसात्मक पूर्ण आन्दोलनले जित्न सकिन्छ। आज सारा विश्वको जनमत हामीसँग छ। किन गयो यहाँहरू होइन सबै भारत जान्छ, त्यहाँ गुहार लगाउँछ कि होइन अब यहाँ यो संविधानलाई अनुमोदन गरिदिनुहोस्। भारतले योभन्दा पहिले 115 या 16 देशले विश्व शान्ति घोषणा गरेको थियो, भारतले समर्थन गरेन। कहाँ गयो विश्व शान्ति? भारतले जब मधेसी जनजातिको मुद्दा, किनकि 8 बुँदे सम्झौता उहाँहरूकै रोहबरमा, उहाँहरूकै भनाइमा, उहाँहरूकै आग्रहमा उसको प्रतिनिधि राखेर, भारतको प्रतिनिधि राखेर 8 बुँदे सम्झौता भएको छ। भारतको दायित्व छ त्यो सम्झौता कार्यान्वयन गर्नको लागि। होइन होइन, भारतलाई होइन, होइन, काङ्ग्रेस एमाले माओवादी बसेर सम्झौता गराएको छ।
तपाईँहरूलाई सहारा भारत रहेछ, तपाईँहरूको सहारा भारत हो।
तपाईँहरू राख्नुहोस्, 12 बुँदे सम्झौता दिल्लीमा हुँदाखेरि राष्ट्रघाती हुँदैन। नेपालको भूमिमा भएको उहाँहरूले राख्नुभयो, हाम्रो त आन्दोलनमा थियौँ, किन उहाँहरूले जानु भएन? मधेसको आन्दोलन तुफानमा थियो, उहाँहरूलाई साक्षी राख्ने काम उहाँहरूबाट भएको छ, हामीले राखेको छैन। त्यस कारण यो जिम्मेवारी पुरै विश्वको शोषित जनताको अधिकारको लागि सबै देशले मानव अधिकारको उल्लङ्घन भएको छ।
मैले यहीँनिर धन्यवाद दिएँ अध्यक्षज्यू, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.